प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गतको मेडिकल शिक्षा, यसको बारेमा समितिले दिएको निर्देशन भनिरहँदाखेरि मलाई के लाग्छ भने दुईवटा निर्देशन हामीलाई दिएको थियो। एउटा भनेको अदालतले जे निर्देश गरेको छ त्यसलाई अब कार्यान्वयन गर्ने, अर्को भनेको चिकित्सा शिक्षा आयोगको सिफारिसका आधारमा अगाडि बढ्ने भन्ने नै हो। त्यसका आधारमा 22वटा एलओआई दिने भन्ने निर्णय सिटिभिटीको परिषद बैठकले गर्यो र पछाडि 43वटा जुन तपाईँहरूले लिस्टिङ गरेर भन्नुभएकोहरूलाई अगाडि बढाउने भनियो। त्यसमा चिकित्सा शिक्षा आयोग र यो परिषदको बिचमा एक खालको द्वन्द्व लामो समयदेखि थियो। त्यो द्वन्द्व भएको कारण किन भन्दाखेरि चिकित्सा शिक्षा आयोगले एउटा क्यालेन्डर बनाएको, सिटिभिटीले त्यो क्यालेन्डरको अनुसार काम नगरेको भन्ने कुरामा दुईटा संस्थाबीच बारम्बार चाहिँ एउटा खालको अन्तर्द्वन्द्व रहेको। बिचमा मैले सँगसँगै उहाँहरूलाई छलफल गराएँ। त्यो छलफल गराइसके पछाडि सिटिभिटीले आफ्नो परिषद बैठकबाट गरेको निर्णयलाई पनि चिकित्सा शिक्षा आयोगले हाम्रो सबै कुरा पुरा नगरेको, कानुनी हिसाबले परिपक्व अझै भएको छैन भनिसके पछाडि उहाँहरूका धेरै पटक बैठकहरू राखेर त्यो क्यालेन्डर अनुसार अगाडि बढ्ने भन्ने कुरामा हामी एउटा सहमतिमा पुगेका छौँ। र यो वर्ष चिकित्सा शिक्षा आयोगले खास गरी त्यो भनेको सबैलाई दिन सकिँदैन, अझै उहाँहरूको मापदण्ड पुगेको छैन भन्ने कुरा भइसकेपछि सिटिभिटी र चिकित्सा शिक्षा आयोग दुवैको सहमतिमा यो वर्ष क्यालेन्डर अब पालना गर्ने, अबबाट हामी क्यालेन्डर पालना गर्छौँ, तर अगाडि जति 100 बेडेड हस्पिटल भइसकेको र 50 बेडेड हस्पिटल भइसकेको हकमा चाहिँ त्यसलाई कार्यान्वयन गरेर जाने भन्ने कुरामा सहमति भएको छ। यो प्रक्रिया अगाडि बढ्छ। तर केही हाम्रो लामो समयदेखि रोकिएको कारण यो 69 सालदेखि निरन्तर काम हुन नसकेको, सिटिभिटीको परिषदको बैठक म जाँदा 11 महिना बसेको थिएन, अनि सिटिभिटीको सभा भनेको 8 वर्षदेखि बसेको थिएन, जसले नीतिगत निर्णय गर्नु पर्थ्यो। मैले सभा पनि राखेँ, बैठक पनि राखेँ र अहिले एक ढङ्गले त्यसलाई नियमित गर्ने प्रयत्न गर्दैछु। तर लामो समयदेखि व्यथितिमा रहिरहेको ठाउँलाई बनाउन समय लाग्छ। त्यसकारण आजै हामीले यो किन भएन भनेर भनिरहँदाखेरि त्यसलाई बनाउन गर्नुपर्ने प्रयत्नहरू अझै बाँकी छन्। त्यसैले हामीले आज सबै निर्देशनलाई समितिले दिएको निर्देशन पालना गर्ने दायित्व सरकारको हो, गर्नुपर्छ। तर त्यसका कतिपय प्रक्रियाहरू, कानुनी जटिलताहरू, कानुनी प्रक्रियाहरू फुकाउनु पर्ने कारण त्यो फुकाउनका लागि केही समय लाग्ने र त्यसले क्यालेन्डरलाई असर पर्ने कारण हामीले यो वर्ष यहाँहरूले भन्नुभएको सबै दिनका लागि अर्को क्यालेन्डरलाई पर्खेर जानुपर्ने कुरा म अनुरोध गर्न चाहन्छु। कस कसलाई दियो दिएन भन्ने कुराको विवरण समितिले आवश्यक पर्दाखेरि मन्त्रालयलाई समितिले फेरि अनुरोध गर्यो भने हामी पठाउन सक्छौँ। अर्को कुरा मैले यहाँ उठाउनै पर्ने के छ भन्दा खास गरी नेपालगञ्ज मेडिकल कलेजको बारेमा मैले अगाडि पनि केही सूचनाहरू प्राप्त गरेको थिएँ। उहाँहरूसँग औपचारिक रूपमा भेट्ने त भएन, सूचना प्राप्त गरेर बुझ्दा प्रदेश सरकार अन्तर्गतै भइरहेको हुँदा अहिले उहाँहरूबाटै काम गरौँ भन्ने हिसाबले मैले अहिले प्रदेश सरकार र सङ्घ सरकारको बिचमा एउटा समन्वयकारी भूमिकामा जानुपर्छ भनेर कोशी प्रदेश सरकारबाट हामीले सँगसँगै एउटा परामर्श बैठकहरू सञ्चालन गर्ने गरी अगाडि बढिरहेका छौँ। कोशी प्रदेश सरकारसँग मैले सम्पन्न गरेँ। अब अरू प्रदेश सरकारसँग पनि खास गरी उच्च शिक्षालाई कसरी व्यवस्थित गर्ने, विद्यालय शिक्षाको हकमा स्थानीय पालिकासँग हामीले बढी समन्वय गर्नुपर्ने, उच्च शिक्षाको हकमा प्रदेश सरकारसँग बढी समन्वय र हाम्रो सहकार्य हुनुपर्ने कारण त्यसमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी परामर्श बैठकहरू पनि गरिरहेका छौँ। अब त्यसको हामीले मिति तय गर्नुपर्नेछ। तर नेपालगञ्ज मेडिकल कलेजको बारेमा के भयो भन्ने बारेमा आज म केही समयपछि यसको बैठक गर्छु। उहाँहरूसँगै सरोकारवालाहरूसँग बसिसके पछाडि सरकारले के निर्णय गरेर जाने भन्ने सवालमा चाहिँ हामी निर्णय गर्नेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अर्को अब यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको सन्दर्भमा स्वास्थ्य मन्त्रीज्यूले अस्ति बोल्नुभएको कुराले थोरै विवाद आयो भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भन्दा उहाँको आँखाले देखिसके पछाडि एउटा भाव उहाँले व्यक्त गर्नुभयो भन्ने लाग्यो। त्यो भावलाई सरकारको उहाँको भाव हो, त्यो एउटा मन्त्रीले त्यहाँको अवस्था देखेपछि एउटा भाव व्यक्त गर्नुभयो। अब त्यो भाव किन व्यक्त गर्नुभयो त्यसको बारेमा मैले पनि बसेर छलफल गर्न बाँकी नै छ। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दा स्वास्थ्य विज्ञान विश्वविद्यालय आवश्यक छ भन्ने कुरा आम रूपमा उठेको र संसदमा हामी सबैले त्यसमा प्रतिबद्धता जनाएको हौँ। मलाई लाग्छ संसदमा यो विधेयक प्रस्तुत हुँदा कोही पनि मान्य सदस्यज्यूहरूले यो चाहिँदैन भनेर बोल्नुभएको जस्तो मलाई लागेन। र मैले त यति मात्रै गरे हो, एउटा अविच्छिन्न उत्तराधिकारीका हिसाबले मैले संसदमा प्रस्तुत गरे हो। किन भन्दा संसदमा संसदको सदस्यहरूको हात हातमा यो पुगिसकेको थियो, हाम्रो पिजन होलमा आइसकेको थियो। पिजन होलमा आएको कुरालाई अब यसलाई सम्पन्न गरौँ न त भन्ने हिसाबले मैले लग्या हो र संसदमा सबैले प्रतिबद्धता व्यक्त गरेको कुरा हो। त्यसले गर्दा सबैले प्रतिबद्धता व्यक्त गरेको कुरालाई अब हामीले त्यही प्रतिबद्धतालाई कार्यान्वयन गरौँ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। हार्दिकताका साथ सबैलाई धन्यवाद दिन चाहन्छु र प्रक्रिया अगाडि बढ्नुपर्छ, बढ्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। त्यसले गर्दा यसमा धेरै प्रश्न हामीले खडा नगरौँ। यो विश्वविद्यालय आवश्यक छ। हामी सरकारवालाहरूसँग पनि बसिसक्यौँ, समिति आफैले सम्मानित समितिले पनि छलफल गरिसकेका छ र सबैले आवश्यक छ भन्ने एउटा बोध गरेको विश्वविद्यालय निर्माण गरेर जाउँ। पछाडि अरू विश्वविद्यालय चाहिन्छ कि चाहिँदैन भन्ने सवालमा चाहिँ उच्च शिक्षा मापदण्ड ऐन ल्याएर मात्रै हामीले सिङ्गल विश्वविद्यालयमा जानुपर्छ। अब खोप र तिलगङ्गा विश्वविद्यालयको एउटा विधेयक तयार गरिसकेपछि हामी अरू सिङ्गल विश्वविद्यालयमा जान अहिले हुँदैन, मापदण्ड ऐन निर्माण गरेर जानुपर्छ भन्ने कुरामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्रतिबद्ध भएर काम गरिरहेको कुरा पनि म अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।